म नन्द लाउरेको तर्फबाट सबैलाई हार्दिक नमस्कार। आज हामी केही रमाइलो पहाडी दृश्यहरू देखाउँदै यात्रामा निस्केको छौँ। अहिले हामी विक्रम पात्राको जङ्गलको बाटो हुँदै अघि बढिरहेको छौँ। चारैतिर हरियाली, शान्त वातावरण र पहाडको सुन्दर दृश्यले यात्रा झन रमाइलो बनिरहेको छ। बाटोमा एउटा सुन्दर चौपारी देखेपछि केही बेर यहीँ बसेर थकाइ मारौँ भनेर रोकिएको छौँ। यहाँ आएपछि थकाइ भन्दा पनि रमाइलो नै बढी भइरहेको छ। कहिले फोटो खिच्दै, कहिले परिवारको प्राकृतिक दृश्य हेर्दै एकअर्कासँग रमाइलो गर्न समय बिताइरहेका छौँ। जङ्गलमा चिसो हावा, हरियाली वातावरण र पहाडको मनोरम दृश्यले मन नै आनन्दित बनाएको छ। यस्तो ठाउँमा आएपछि केही समयको लागि भए पनि दैनिक जीवनको व्यस्तता बिर्सिँदै प्राकृतिकसँग रमाउन पाइने रहेछ। केही बेरको रमाइलो बाइक राइडपछि हामी पावर गाउँमा आइपुग्यो। यहाँ आइपुगेपछि थाहा भयो मेरो छोराको साथीको रेस्टुरेन्ट रहेछ। रेस्टुरेन्ट पुग्दा निकै सफा सुग्घर र राम्रो वातावरण रहेछ। यहाँ विभिन्न किसिमको फास्टफुड तथा खानाको परिकारहरू पाउने रहेछ। रेस्टुरेन्टमा केही बेर बसेर परिवारसँग रमाइलो गऱ्यौँ, फोटोहरू खिच्यौँ र मिठो खानापिना पनि गऱ्यौँ। त्यसपछि बाहिर निस्केर वरिपरिको दृश्य हेर्दा झनै खुसी लाग्यो। चारैतिर प्राकृतिक वातावरण र मनोरम दृश्यले केही बेर त्यहीँ बसिरहँ जस्तो बनायो। पहाडको गोदमा बसेको सफा र सुन्दर गाउँ, यहाँ त यति मजाको स्वादिष्ट फास्टफुड पाउँदो रहेछ नि। परिवारसँग बसेर मजाको खानपिन गरियो, गफगाफ गरियो, रमाइलो पनि गरियो। त्यसपछि केही फोटोहरू पनि खिचियो। अझ रेस्टुरेन्टबाट बाहिर हेर्दा त आहा, वरिपरिको पहाडको दृश्य एकदमै मनमोहक रहेछ। हेर्दा हेर्दै मनै रमाउने कति राम्रो ठाउँ रहेछ। केही बेर त्यहीँको वातावरणसँग इन्जोय गरेपछि अब हामी बुद्ध गुफातिर लाग्यौँ। बुद्ध गुफा कस्तो रहेछ त्यो पनि हजुरहरूलाई देखाउने छु। अब हामी बुद्ध गुफातिर लागियो। यसै गरी परिवारसँगको भिडियो र नयाँ नयाँ ठाउँको भिडियोहरू ल्याउने छु। भिडियो हेरी लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै म पनि बिदा चाहन्छु। Okay, bye bye.